माया त मैले तिमीलाई धेरै गरेको थिएँ, तर के भयो के भयो, कसको आँखा लाग्यो। सँगै बस्यो, सँगै रमाइलो गरियो है, अब के के कुराहरू गरियो होला, रमाइलो नराम्रो।
घरमा आमा बुवा प्रतिभा कसैलाई नि खबर नगरी आउनुभयो।
यो स्वार्थी संसारमा जिउन गाह्रो, धेरै नै गाह्रो। यो स्वार्थी संसारमा जिउन गाह्रो, धेरै नै गाह्रो। कान्छी छैन साथमा, त्यही भएर चाहिँ नराम्रो लाग्यो। माया त माया हो, भन्न मात्र त सजिलो छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्ते, म मेघा केसी, यहाँहरूलाई स्वागत छ टाइम्स खबर नेपालमा। आज मेरो गेस्ट हुनुहुन्छ बखत बिष्ट। बखत बिष्टजी चाहिँ एक्कासी काठमाडौँ किन आउनुभयो, आउनुहोस् उहाँबाटै जानौँ। सो स्वागत छ बखतजी यहाँलाई।
धन्यवाद।
के छ तपाईँको खबर खाबर?
ठिक छ, राम्रो छ,
गाउँतिरको बसाइ के कस्तो हुँदैछ?
राम्रै छ। अहिले चिसो छ अलिकति,
ठिक छ, राम्रो हुँदैछ, त्यति हो, अरू केही पनि छैन? तपाईँको आन्सर जहिले स्ट्रेट एकदमै।
चिसो बढिरहेछ होइन, त्यस्तो अरू केही छैन, नयाँ नौलो भन्ने कुरो त्यस्तो केही छैन।
हजुर। अनि प्रतिभाको के छ?
प्रतिभाको पनि ठिकै छ, राम्रो छ।
अब मेनली उहाँ काठमाडौँ किन आउनुभयो त, त्यो कुरातिर जाउँ। तपाईँ काठमाडौँ किन आउनुभयो?
काठमाडौँ अब के गर्न आयो भनौँ, अब दाइ दिदीको माया लाग्यो, याद आयो, अनि अब माघे सङ्क्रान्ति पनि नजिक आयो, अनि माघे सङ्क्रान्ति मनाउन पनि, अनि अब दाइ दिदीलाई भेट्न पनि आउनु भन्नुभएको थियो, अनि त्यही भएर यसो भेट्न आएको।
अनि बाख्रा पाठाको के हुँदैछ त उता? यता त आउनुभयो हामीलाई भेट्न होइन?
त्यो त बाख्राहरू ठिकै छ, अब त्यो दुइटा चाहिँ बेचेर चाहिँ अब अर्को नयाँ किन्ने भन्ने विचारमा छ।
नयाँ भन्नाले ब्याउने बाख्राहरू।
बनाउने अब त्यो चाहिँ भर्ना पनि नहुने, अब त्यत्तिकै घाँसपात पनि छैन, त्यही भएर अहिले जाडोमा
हामीले सुने अनुसार त तपाईँ एक्कासी घरमा आमा बुवा प्रतिभा कसैलाई नि खबर नगरी आउनुभयो भन्ने सुन्नमा आएको छ, के हो यो?
त्यो चाहिँ अलि उ गर्नलाई के भन्छ त्यो, बिर्सेको म।
भन्नुहोस् बखतजी, तपाईँ कन्फ्युज हुँदै हुनुहुन्छ, तपाईँलाई के भनौँ के भनौँ भइरहेछ होइन? उहाँलाई यो कुरा साँचो हो कि गलत हो आफै प्रश्न आउनु।
त्यस्तो केही होइन, दाइ दिदीलाई चाहिँ त्यो के भन्छ त्यो बिर्सेको म, सरप्राइज दिउँ भनेर चाहिँ म एक्कासी आएको, कसैलाई केही नभनेर। अब कान्छीलाई भन्यो भने चाहिँ अब कान्छीले भनिहाल्छ होइन, अब कसैलाई भन्यो भने चाहिँ भनिहाल्छन्, अब कान्छो उता आउँदैछ दाइ दिदी भनेर कान्छीले भन्छ, त्यही भएर कसैलाई नभनेर एक्कासी आएर चाहिँ अब सरप्राइज दिउँ भनेर चाहिँ म आएको।
यहाँ आएपछि प्रतिभालाई त खबर गर्नुभयो, मम्मी बुवालाई खबर गर्नुभयो भएन?
मम्मी बुवालाई छैन, मोबाइल नभएर चाहिँ गरेको छैन।
अनि यहाँ वाइफाई छ, नेट छ, मोबाइल छ, ल्यापटप छ, सबै छ त। अनि तपाईँलाई चाहिँ के लाग्यो, केही न केही गलत कतै बिराउनु भएको त होइन बाटो तपाईँले?
त्यस्तो होइन, अब बुवा मम्मीको नम्बर छैन, नम्बर नभएको कारणले पनि अब हामी चाहिँ मोबाइलबाटै फेसबुकबाटै चाहिँ कन्ट्याक्ट गर्छौँ बुवा मम्मीसँग, त्यही भएर हो।
त्यसो भए आज गर्नुहुन्छ त बखतजीले? अहिले बेलुका मेसेन्जरबाट?
ऊ छैन नि त,
के छैन?
ऊ तपाईँहरूसँग फ्रेन्ड हुनुहुन्न, फ्रेन्ड हुनु पऱ्यो नि त।
ए फ्रेन्ड हुनु पर्यो होइन? ल फ्रेन्ड होउँला, कन्ट्याक्ट गरौँला नगरौँला आफ्नो ठाउँमा छ होइन? अनि के छ अरू, प्रतिभाको सबै ठिक छ भन्नुभयो, के छ उता माग साग नमानिकन तपाईँ एक्कासी काठमाडौँ आउनुभयो नि त, यसमा चाहिँ सबैजना चकित। अब उहाँबाट आएर नि हामीलाई मात्रै भेट्नुभयो कि अरू कसैलाई भेटिसकेपछि हामीलाई भेट्न आउनुभयो डाइरेक्ट हाम्रै याद आयो भन्नुभयो?
डाइरेक्ट तपाईँहरू ठाउँ आएको म
अरू को कोलाई भेट्न बाँकी छ काठमाडौँमा अझै?
भेट्न त पहिला बसेको घरबेटी अङ्कलहरू तिनीहरू हुनुहुन्छ, अब त्यहाँ कतै नजाने, अब यतै बसेर अहिले अब भोलि पर्सि जाने फर्किने गाउँ।
र जाँदा जाँदै त उहाँ एकदमै सायरीमा चाहिँ एकदमै खतरनाक हुनुहुन्छ। सायरीले गरेर उहाँ एक वर्ष डेढ वर्ष अगाडि चाहिँ एकदमै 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 चर्चामा आउन सफल हुनुहुन्थ्यो। त्यसैले एउटा सायरी सुनौँ है त बखतजीको। अब काठमाडौँ त आउनुभएछ एक्कासी हामीलाई भेट्न, अब हामीलाई सहित तपाईँहरूलाई पनि सायरी सुनाउनुपर्छ। ल सुनाऊ,
साह्रै अब त्यस्तो त अरू केही छैन, के भन्नु,
केही सुनाउनु पर्यो नि त।
यो संसारको बारेमा चाहिँ अलि सुनाउँछु मैले बुझेअनुसार है।
हजुर, हस् हस्, हुन्छ।
यसो संसारको बारेमा यस्तो बुझ्दा उ गर्दा चाहिँ यो स्वार्थी संसारको बारेमा चाहिँ सुनाउँछु।
हजुर हजुर, हस्,
यो स्वार्थी संसारमा जिउन गाह्रो, धेरै नै गाह्रो। यो स्वार्थी संसारमा जिउन गाह्रो, धेरै नै गाह्रो।
उता हेरिदिनु होला।
आफ्ना मान्छेले पारेपछि जिन्दगीमा अप्ठ्यारो, आफ्ना मान्छेले जिन्दगीमा पारेपछि अप्ठ्यारो। मान्छेहरू दुःख पर्दा मान्छेहरू भन्ने गर्छन्, सँगै जिउँछु सँगै मर्छु, सकेसम्म ज्यानै दिन्छु। दुःख पर्दा मान्छेहरू भन्ने गर्छन्, सँगै जिउँछु सँगै मर्छु, सकेसम्म ज्यानै दिन्छु। सपना पुरा भएपछि दुःखका दिन गएपछि मान्छेहरू भन्ने गर्छन्, तँ जस्ता त हजार किनिदिन्छु छोडिदिन्छु, तँ जस्ता त हजार किनिदिन्छु छोडिदिन्छु। ठुला मान्छे र धनी मान्छेले चलेको छ यो स्वार्थी संसार। कसैको बारेमा सोच्दा सोच्दै आफ्नै जिन्दगी बन्दो रहेछ भन्सार, आफ्नै जिन्दगी बन्दो रहेछ भन्सार।
यति नै हो?
यति नै।
यस्तो लेख्न चाहिँ कहाँबाट आउँछ तपाईँलाई? कोबाट प्रेरणा मिल्छ अथवा आफै आउँछ कि, अथवा यो तपाईँले आफ्नो आफू भोगेको भोगाई हो कि के हो?
अब त्यस्तो सबै देखिरहेको हुन्छ हैन।
उता हेर्नु बखतजी, तपाईँ आजकल क्यामेरा साई हुनुभएछ एकदमै, क्यामेरा देख्ने बित्तिकै नर्भस।
न यो लाइट कि आँखामा लाइट आइरहेको, त्यही भएर अलि अप्ठ्यारो भइरहेछ क्या आँखा हेर्न, त्यही भएर यो अब यसो हेर्दा, यो संसार हेर्दा, अब सब अरूले भोगेकाहरू हेर्दा, अरूको देखे हुन्छ नि सबै हामीहरूले संसार यस्तो छ उस्तो छ भन्ने देखिन्छ हैन।
होइन, हेर्नु न।
त्यही भएर अब फिल्महरूमा पनि हुन्छ अनि अब रियल पनि भइरहेको हुन्छ मान्छेहरूको। त्यही भएर चाहिँ यसो हेर्दा सोच्दा चाहिँ यसो बनाएको मात्र थोडा, त्यस्तो त केही होइन।
ए हजुरले त्यही सबैको हेरेर यसो अनुभव गरेर।
समेटेर सबैको समेटेर होइन, अब सबैको पीडा भनौँ न, अब कतिको भएको छन् नि त्यस्तो पीडाहरू छ भनौँ, कतिले दुःख पाएको छन्, कतिले के छ, कतिका ज्यानै गएका छन् होइन। अब त्यस्तै हो। अब रुबिना पार्किन नानीलाई हेरौँ, 3 वर्षको त्यस्तो अब मेला भनौँ कि अब रमाइलोको बेला होइन, विवाहको बेला विवाहमा गएको मान्छे अब अचानक रेप भएर दर्दनाकले हत्या भयो त्यहाँ आफन्तले गर्दा होइन। त्यस्तो त्यस्तो अब हुन्छ नि घटनाहरू नेपालमा धेरै भइरहेका छन्। अनि त्यो घटनाहरू यसो सोच्दा होइन, सम्झिँदा, त्यो घटनाहरू हेर्दा चाहिँ त्यही समेटेर चाहिँ मैले बनाएको चाहिँ।
एकदमै राम्रो छ तपाईँको यो प्रतिभा होइन। अरू केही छ? अरू पनि?
नै रुबिना पार्किन नानीको बारेमा पनि मैले बनाएको थिएँ, गजल बनाएको थिएँ, बनाएर आफ्नो युट्युब च्यानलमा मैले हालेको थिएँ। त्यहीको बारेमा पनि भन्छु, अलिअलि कन्फ्युज होला, त्यसमा चाहिँ क्षमा चाहन्छु। रुबिना नानी पछि गएर केही गर्न सक्थिन् होला चमत्कार, रुबिना नानीले पछि गएर केही गर्न सक्थिन् होला चमत्कार, पापीले गरिदियो हत्या गरेर बलात्कार, पापीले गरिदियो हत्या बलात्कार। यहाँ देख्छु जताततै देख्छु धन दौलतमा बिक्ने, यता धेरै देख्छु मानिसहरू धन दौलतमा बिक्ने, यस्ता पापीहरू हाम्रो देशमा भएपछि कसरी होला नारीहरू टिक्ने, यस्ता पापीहरू हाम्रो देशमा भएपछि कसरी होला नारीहरू टिक्ने।
ए हो, अरू छ बाँकी?
हजुर। अब थियो यसको लास्ट चाहिँ बिर्सेँ मैले, त्यही एक महिना जति भइहाल्यो बनाएको भनौँ, त्यही भएर अलि याद भएन।
उता हेरेर बोलिदिनु होला बखतजी होइन। एकदमै राम्रो छ तपाईँको प्रयास, एकदमै राम्रो छ र यो यथार्थ, यो सत्यता अथवा सत्य नै हो यो। एकदमै के भन्नु, सानसाना नानी बाबुहरू रेप भइरहेका छन् होइन। अहिले त कस्तो छ भने आफ्नो हस्बेन्डलाई पनि आफ्नो ड्याडीलाई पनि लाइक विश्वास गर्न गाह्रो छ कि यो रेप जुन चाहिँ अहिले देशमा इन्डियामा, नेपालमा, हरेक ठाउँमा, विदेशमा, स्वदेशमा सबै यो घटनाहरू घटेको देख्दाखेरि चाहिँ एकदमै एकदमै दर्दनाक लाग्छ कि घरमा एउटा छोरी छ भने बाउको सहारा पनि छोड्न गाह्रो हुने जस्तो त्यस्तो भइसक्यो। किन भन्दा अब बाउले पनि त गरेको त्यो रेप गरेको त्यो उदाहरण हाम्रै समाजमा छ नि त। त्यसैले एकदमै गाह्रो छ कि छोरी मान्छे भएर जन्म लिइसकेपछि चाहिँ एकदमै गाह्रो रहेछ भन्ने अहिले मलाई अनुभव हुन्छ। एउटा जति छोरालाई सजिलो छ समाजमा हिँड्न, घुलमिल हुन सजिलो छ, त्यति छोरीलाई रहेनछ भन्ने चाहिँ त्यो अनुभव एकदमै भइसकेको छ। अनुभव गर्ने एज प्लस एकदमै अनुभव गर्छु कि मैले त्यो कुरा पनि एकदमै फिल गर्छु आफ्नो मनमा के।
यो कुरा चाहिँ नारीहरूलाई, महिलाहरूलाई मात्र भन्दा पनि पुरुषहरूलाई पनि गाह्रो छ अहिले। देशमा धेरै घटनाहरू भइरहेका छन्। श्रीमतीले श्रीमान मारेको छ, श्रीमानले श्रीमतीलाई मारेको छ, बुवाले छोरीको रेप गरेको छ, त्यस्ता घटनाहरू धेरै भइरहेका छन्। ज्वाइँले सासूको बलात्कार गरेको छ, अब बाउले छोरीको बलात्कार गरेको छ। यस्ता घटनाहरू धेरै भइरहेका छन्। त्यो अब यो स्वार्थी भइसक्यो, संसारै स्वार्थी भइसक्यो। अनि त्यो यसो सोच्दा गर्दा पनि आफैलाई कस्तो खिन्न लागेर आउँछ। पुरुषहरूलाई पनि गाह्रै छ, अब सबैलाई गाह्रो छ अहिले। संसार यो स्वार्थी भइसकेको छ क्या। त्यही कारणले गर्दा अब केही स्वार्थको लागि भए पनि मान्छेले हत्या गर्ने, बलात्कार गर्ने, लुट्ने त्यस्ता काण्डहरू भइरहेका छन् देशमा।
त्यसैले झट्ट विश्वास गर्न सबैलाई गाह्रो छ है, गाह्रो छ होइन।
गाह्रो छ।
त्यसैले अब तपाईँ कति दिन बस्नुहुन्छ काठमाडौँ? के छ
अब आज माघे सङ्क्रान्ति भयो, अब भोलि पर्सिसम्म जान्छु, भोलि जान्छु होला।
प्रतिभा आउने कुरो छ त, अनि प्रतिभा नआउँदै फेरि तपाईँ जानुहुन्छ?
न त्यस्तो होइन, अब कान्छी आएपछि त्यहीँ नजाने, अब
नभए भोलि पनि जाने?
नभए अब भोलिसम्म जान्छु होला। अब एक्लै त बस्न सकिन्छ र।
ए एक्लै त बस्न सकिँदैन भन्दै हुनुहुन्छ। अनि आउनु किन भयो त नि? हाम्रो माया लागेरै हो कि?
अब त्यस्तै भनौँ,
त्यस्तै भनौँ होइन, हाम्रो माया लागेर हो। अब के छ तपाईँलाई यता बस्ने नै भन्ने छ कि यतातिर अब सधैँको लागि भन्ने छ कि गाउँतिरै बस्नुहुन्छ तपाईँ, कहिलेकाहीँ आउने जाने के छ?
अब बस्न त गाउँतिरै बसिन्छ। अब यसो काम पर्दा चाहिँ होइन, अब भेटघाट गर्न त्यस्तोमा, अब चाडपर्वमा भनौँ, अब यस्तो दुःख सुखमा यस्तै आउँछौँ।
आउँछौँ। तर तपाईँ एकदमै क्यामेरा हेर्नै छोड्नु भएछ बखतजीले, क्यामेराबाट नफरत भएको हो कि के हो होइन, एकदम घोप्टो मात्रै परिराख्नु भएको छ। ल बखतजी एउटा एक्टिङ जाओस् धमाकेदार।
नफरतको कुरा होइन, यो लाइटले गर्दा चाहिँ अलि आँखा झिमझिम झिमझिम हुन्छ क्या, त्यही भएर चाहिँ।
मैले त हेरिरहेको छु त नि।
उता क्यामराम्यानले पनि अब हेरिराख्नु भएको छ, अब लाइटले गर्दा उहाँको फेस देखिरहेको छैन। अनि अब के गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ होइन, एक्सप्रेसन के आइरहेको छ त्यहाँ, त्यही भएर अलि डर लागिरहेछ।
ल खतरनाक एउटा डाइलग जाओस्।
डायलग अब कस्तो के गरौँ त, डायलग
अभिनय के
के को बारेमा गरौँ भन्नु नि त, तपाईँ भनिदिनु
अभिनय। अब तपाईँलाई के चाहिँ, अब तपाईँ एक्टर, मैले भनेर के गर्ने, तपाईँलाई जुन आउँछ।
न। अब हिँड्दिन न सानो हिँड, यस्तो गर्नु यो गर्नु भनेर त्यसकै बारेमा म गर्छु।
राजेश हमालको एउटा गरिदिनु
अब पागल जस्तो कि, अब पागलको गर्ने कि अब त्यो गर्न त्यस्तो भने हो क्या।
ल, पागलको गरिदिनु।
माया त मैले तिमीलाई धेरै गरेको थिएँ, तर के भयो के भयो, कसको आँखा लाग्यो, कुन पापीको आँखा लाग्यो थाहै भएन। कि त मैले माया गर्न जानिनँ, कि त मैले मायाको अर्थ बुझेको छैन, कि तिमीले सिकाइदेऊ। यस्ता कुराहरू पनि दिमागमा राखेर हुन्छ। बिन्दास जिउनुपर्छ, बिन्दास। ए एक्लो लाइफ बन्नुपर्छ, मजाले जिउनुपर्छ, दुनियाँको टेन्सन लिएर बस्नुहुन्न। माया त माया हो, भन्न मात्र त सजिलो छ, तर गरेर देखाउन धेरै गाह्रो छ। माया भन्ने शब्द कसले बनायो, कसरी सुरुवात भयो, कहाँबाट सुरुवात भयो, पत्तै भएन। जब माया गरिदिन्छ तब थाहा हुन्छ।
बखतजी के भयो तपाईँलाई यस्तो मायाको कुरामा यति पागल हुनु भइरहेछ?
के भनौँ अब, गर्ने के त अब, गाह्रो छ जिन्दगीमा। संसारै स्वार्थी भइसक्यो। संसारको कुरा गरौँ कि मायाको कुरा गरौँ कि यो दुनियाँको कुरा गरौँ कि के को कुरा गरौँ, मैले कसैको कुरा गरेर साध्य छैन। थाकिसक्यो अब यो संसारदेखि थाकिसक्यो म। त्यसैले अब यो सबै कुरा छोडेर खुलेआम बिन्दास पारामा आनन्द भएर जिउन सिक्नुपर्छ भन्ने लाग्छ। तर के गर्नु, माया हो, माया लागिहाल्छ। जस्तै हो।
ल एकदमै राम्रो, एकदमै राम्रो, एकदमै मनको बह खोल्नु भएको छ उहाँले होइन। अब दाइ दिदीलाई भेट्न त आउनुभयो, सङ्क्रान्ति कस्तो लाग्यो त तपाईँलाई? नरमाइलो लाग्यो कि रमाइलो लाग्यो कि के लाग्यो? प्रतिभा बिनाको सङ्क्रान्ति।
अब राम्रै भयो, एक हिसाबले राम्रो भयो होइन, एक हिसाबले नराम्रो भयो। राम्रो कसरी भयो भन्दाखेरि अब जे होस् दिदी दाईसँग माघे सङ्क्रान्ति मनाउन पाइयो, कहिले मनाउन पाइएको थिएन, जे होस् रमाइलो भयो, मनाउन पाइयो। र कान्छी छैन साथमा, त्यही भएर चाहिँ नराम्रो लाग्यो।
नराम्रो लाग्यो। माघीको गीत सुनौँ न त एउटा। अब तपाईँ तराईतिर उ भएको मान्छे होइन, केही छ भने सुनौँ एउटा। अघि गुनगुनाउँदै नै हुनुहुन्थ्यो, सायद उहाँलाई थाहा छ होला।
अब त्यति त थाहा छैन, हल्का हल्का सुने देखे जतिको अलिअलि। माघी मेलम जाइबी साली, माघी मेलम जाइबी, सुँवर शिकार खाइबी, माघी में मेलम जाइबी, सखिए हो माघी की गुरी गुरी जाँड, माघी की गुरी गुरी जाँड, ए साली हो माघी की मेलम जाइबी, सुँवर शिकार खाइबी।
वा रमाइलो, मैले नै अलिअलि बुझेँ होइन। माघीको मेलामा जाउँला के सिकार सिकार खाउँला भनेर जस्तो लाग्यो।
यो चाहिँ अब साली माघीको मेला हेर्न जाउँला होइन, अनि सुँगुरको मासु खाउँला, अनि यो माघीको बेलामा गुलियो गुलियो जाँड छबुवा भन्छ है, त्यो खाउँला, रमाइलो गरौँला भनेको।
ए अँ ए ओहो एकदमै राम्रो।
त्यो अगाडिको चाहिँ साली हो माघीको मेलामा जाउँला, रमाइलो गरौँला, सुँगुरको शिकार खाउँला, त्यो चाहिँ थिएन, मैले त्यति मिलाइदिएँ। मलाई त्यो पछाडिको माघीको मेला गुडी गुडी जाँड त्यति मात्र आउँथ्यो, अनि अगाडिको अलिअलि त्यो गर्थेँ।
थपथप गरिदिनु भयो, थपथप गरिदिनु भयो होइन। ओके बखतजी, तपाईँ यहाँ आउनु भएको छ, एकदम खुसी लागेको छ हामीलाई पनि, एकदम सरप्राइज भयौँ हामी पनि होइन। एकदमै हामी पनि खुसी छौँ किनभने तपाईँलाई हामीले चाहिँ फ्यामिली जस्तो सोच्छौँ होइन। सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब माघी सँगै मनाउन पाइयो। अब तपाईँहरू पनि यो तिहारमा जानुभएको थियो हामीसँग, एक महिना जति सँगै बस्यो, सँगै रमाइलो गरियो है। अब के के कुराहरू गरियो होला, रमाइलो नराम्रो कुराहरू गरियो होला, राम्रो भयो होला, अब टाक्कटुक्क भयो होला, अब त्यसमा चाहिँ दुःख नमान्नु होला। जे होस् रमाइलो भयो, तिहार पनि रमाइलो भयो, तपाईँहरू भएर माघी पनि रमाइलो भयो। तर के भनौँ, अब तपाईँहरूलाई पनि नराम्रो लाग्यो होला, प्रतिभा छैन, मलाई पनि नराम्रो लागिरहेछ। अब त्यही भन्न चाहन्छु अब सबैलाई, नभनेर आएँ होइन, सरप्राइज दिन खोजेको थिएँ, तर यसलाई नेगेटिभ चाहिँ नसोच्नु है। कान्छीलाई भन्न चाहन्छु, खासमा सबैभन्दा कान्छीलाई भन्न चाहन्छु, अब नभनेर आएँ त्यसको लागि सरी, माफ गरिदिनु। मलाई आफैलाई पछुतो लागिरहेछ। अब तिमी पनि यहाँ भइदिएको भए रमाइलो हुन्थ्यो सायद, अब सँगै आउनुपर्ने, एक्लै आइयो, त्यसको लागि सरी भन्न चाहन्छु कान्छी, माफ गरिदेऊ होला, हेर्दैछौ भनेपछि माफ गरिदेऊ, तिम्रो मन दुखेको छ भनेपछि है। मेरो त मन दुखिरहेछ, अब नभनेर आएँ, अब तिमी रुयो पनि होला है, अब त्यही भएर सरी, माफ गरिदिनु, मैले तिमीलाई रुवाएँ, सरी।
आम्मा, गहिरो केही न केही छ है यहाँनिर, हामीले थाहा नभए पनि। र त्यसको लागि चाहिँ म अब उहाँहरूलाई थाहा होला भन्दै र लास्ट एट the last म के भन्न चाहन्छु भने सबैजना नेपालीहरूमा माघे सङ्क्रान्तिको धेरै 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 शुभकामना। Okay, bye bye, thank you Bakhatji.
तर्फबाट पनि सबैलाई, मलाई चिन्नुहुने मेरा साथीभाइ दिदीबहिनी सबैलाई, आमा बुवा सबैलाई र कान्छीलाई ह्याप्पी माघी, राम्रोसँग माघी मनाउनु, रमाइलो गर्नु, happy Maghi Sankranti.
Okay, bye bye.